Hello guys, welcome to my new vlog. आज चाहिँ बिहानै 6 बजी, 6:30 बजिसक्यो है। 7 बजे क्लास पुग्नुपर्ने, ढिला त आधा यहीँ भइसकेको छ। झन् कुन्दा कुन्दा ढिला उठ्नु भएन भनेर 7 बजे क्लासमा पुग्नु। युजिनले फोन गरेर मेसेज गरेर मारिहालिन्, आज त मलाई मार्छिन् तिनले। लास्ट ढिला भएको छ अहिले त्यही गरेर। घरमा केही गर्न नभएर भाँडा भने भाँडा माझेर मात्रै आएको छु, मुख धोएर मात्रै फटाफटी आएको छु। तपाईँले फेरि बिहान बिहानै यति बिहानै जाने क्लास भन्नुहुन्छ होला। मेरो क्लास चाहिँ 4 बजीदेखि हो, 4 बजीसम्म। कहिले कसो ढिला भएर 6, 6:30, 7 बज्छ घर आउँदाखेरि। आज फेरि सर शुक्रबार परेपछि घर जानुहुन्छ, शुक्रबार शुक्रबार, त्यही भएर छिटो जानुपर्छ। बिजोग रमाइलो छ गाइस। गएर सिकेर आइसक्यौँ।
म आइपुगेको छु है गाइसहरू।
यिनलाई बोलाउन गएको 6 बजी, यिनी त सुतेको थिइन् रे। 7 बजी जुमुरपाटा थिइन् रे।
मुनलाइट।
कहाँबाट बाइक भेटाएर बाइकमा आइदिन् दाइको। उता फेरि घलुङ रिसेर उहाँ म आइला भनेर बिचरा झाडु लगाइरहेको थिएँ। रिसको पोको। तिनी चाहिँ त्यही हो। हामी चाहिँ आज अलि ढिलै भयो नि, छिटो आयौँ, यिनको ढिला भयो क्या, मेरो त टाइममै भयो। भोलि छुट्टी, भोलि चाहिँ सुरु। यिनलाई जुमुरपाटाको उकालोमा आएर फोटो खिच्न पर्यो रे। फोटो खिच्ने मान्छे फोटो खिच्न पर्यो रे।
7 बजे
अब के गर्नु, खिचिदिनु परिहाल्यो।
7।
मेरो कोहीले खिच्दिनन्, मैले मात्र राम्रो खिचिदिन्छु, यिनीहरूले मेरो राम्रो खिच्दिनन्।
10मा पुगेको।
अहिले पनि फोनमा झुन्डिरहेको छु। फाइनली गाइस, म चाहिँ घर आइसकेँ। जसो तसो झ्याउ मात्रै लाग्छ, भरे घर आइसकेँ। मैले अघि भनेको थिएँ नि, भरे जुडे जानुपर्ने भनेर। गयो दौरा बोक्नु, हातमा नाम्लो र पानीको बोतल छ। जुडै जान्छु। अहिले म तपाईँलाई गाडतिर दौरा लिन जानु लागेको, गाडको भ्यू देखाइदिन्छु कस्तो छ हेर्नुहोस् है। सब्सक्राइब गरिदिनु, भरे भिडियो सब्सक्राइब गरिदिनु, मेरो युट्युब च्यानललाई सपोर्ट गरिदिनु। बल्ल पो भिडियो बनाउनु मन लाग्छ त हौ। सब्सक्राइबर बढ्नु पर्यो, बढ्नु पर्यो, सबैले साथ सपोर्ट गर्नु पर्यो। हेर्नु न भ्यू यस्तो दामी देखिन्छ नि। ऊ त्यहाँ हो, हामी रोपाइँ गर्न पनि जान्छौँ उतातिर, रोपाइँ गर्न, धान काट्न मस्तै जान्छौँ काम गर्नुको लागि। पैसा कमाउनु परेन। यहीँबाट जाने हो, म चाहिँ हिँड्दैछु। अब यताबाट यो बाटो धर्नु पर्ने, उता तल गाडो हो जाने चाहिँ। अनि भन्नुहोस् त, यत्रो उकालो उहाँ गाडादेखि यत्रो निक्लेर घर जाँदाखेरि मान्छे कुन अवस्थामा पुगेको हुन्छ? गाडमा मान्छे जाने हो भने मर्छ, मर्छ, मर्छ। यति ठुलो गाडा छ नि, कोही पनि बाँच्दैन कि यो गाडमा त। गाडमा त कोही नपस्नु, यति ठुलो गाड भयो। म त देखेर डर लागिसक्यो। अन्टी भएको चाहिँ कहाँ हो कुन्नि। बाटो यस्तो छ अप्ठ्यारो, गाडको ठाउँ त भोलि के गति हुन्छ र? पानी धमिलो। गाड हेर्नु त भगवान्, गाड त हेर्नु मान छैन। ओह्रसम्म आएर बाटो त बस्ने यहाँ चौतारो कति राम्रो थियो, त्यो पनि आधा भएछ। वर्षपछि गाड आएपछि एक चार बाटै बिर्सेको जस्तो लाग्यो। हेर्नु त भगवान्। दौरा भगवान्। यहाँ हेर्नु त, कस्तो टाढो टाढो।
बल्ल बल्ल आएँ। भारी चाहिँ यही फाल्दैछु। परानलाई नयाँ फेरि जानेहरू ल्याउन, त्यहाँदेखि चाहिँ म कर कर भङलङ्ग पल्टिन्छु। म बोल्न सक्ने हालतमा पनि छैन। ए यो भारी चाहिँ यो अब यसले उठाएर खनाएर लग्नुपर्ने। अब यति दौडाने मुटु निलो पार्यो। त्यति साह्रो धौ चाहिँ नहुने हो। यति उकालो छ नि यहाँ, यहाँबाट यो उकालो छ नि, यो उकालोदेखि म जुम गरेर देखाइदिन्छु। ऊ हो यहाँ यो सम्म ठाउँ छ नि, हो यहाँ हो कि जाने, यहाँबाट लिएर आउने यत्रो यति ठुलो उकालो उकालो यहाँ आइपुगेर अझ यता बाटो घर जाने त अझ माथि छ। भारी हेर्दा त गाइस म त फेरि भिङ्ग्री हिँडेँ। त्यहाँ साथी आएको थियो, उता पैसा दिनु पनि पर्ने छ। अनि फेरि साथीले कपडा किन्न लागिन् रे, छान्दिन आइजा भन्दै थिइन्, त्यही भएर बजार हिँडेको म। हेलो गाइस, हामी चाहिँ कपडा सपडा किनेर आइसक्यौँ।
कपडा किनेर आएको।
उनको काम बनाउँदाखेरि मेरो पनि भन्यो, तर हाम्रो गाडीमा छोड्यो, त्यही भएर हामी हिँड्दै जान्ला बिस्कुट खाँदै।
बिस्कुट खाँदै।
अब हिँड्दै जान्छौँ हामी। 30 रुपियाँ जोग्यो पनि पानीपुरी 20 रुपियाँको, अरू 20 रुपियाँको चटपटा, 10 रुपियाँको पानीपुरी जान्छ। तिन गाडीमा जानु पर्छ त्यति पनि। सामान लैदिनु भएको भाउजूले, उनको मम्मीले। अब हामी चाहिँ चिलमा हिँड्दै जान्छौँ, घर घर भेटिन्छु। Okay, bye bye.
Okay, bye.